नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरोमा भएको सकुलेन्टहरू आज हजुरहरूमाझ यहाँ लिएर आइसकेको छु है। र हजुरहरूले यहाँ देख्नुहुँदैछ यो मेरो एचेभेरियाहरू, यो चाहिँ मैले सबै कटिङले नै सारेको है। सानो एउटा प्लान्ट हामीले लिएर चाहिँ यसरी कटिङले सार्यौँ भनेदेखिको पनि यसरी मजाले सरिन्छ है। एकदमै यो बिग्रिने भन्ने डर पनि हुँदैन, छिट्टै सरिहाल्छ यो। हेर्नुहोस्, यो सबै मैले कटिङले सारेकोहरू यिनीहरू। सानो एउटा प्लान्ट, यो पत्ता यसै त लिफले पनि ग्रो हुन्छ है, कटिङले पनि हुन्छ, लिफले पनि हुन्छ। अनि यहाँ हेर्नुहोस्, यो सानो सानो सकुलेन्टहरू यिनीहरू, योहरू पनि सबै नै मैले कटिङले नै सारेको। यो यसको ठुलो मदर प्लान्ट छ, यो सानो सारेको कटिङले। अनि यो चाहिँ मेरो धेरै साल भइसक्यो, यत्रोको यत्रै हुन्छ। र यसपालि चाहिँ बल्ल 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 यहाँ यसको चाहिँ यो बेबी पप्सहरू आएछ, हेर्नुहोस् यी बेबीहरू यी यसलाई चाहिँ फेरि म सेपरेट गरेर अलग्गै पार्छु। हेर्नुहोस्, यी बेबी प्लान्टहरू आउँदै रहेछ। र मलाई चाहिँ सकुलेन्टहरू राख्नु एकदमै मनपर्छ है। सकुलेन्ट किन्नु पनि पर्दैन है। सकुलेन्ट एउटै प्लान्टले हामीले कति धेरै प्लान्टहरू बनाउन सक्छौँ। मैले यो प्लान्ट एउटै पट मात्रै किनेर ल्याएको थिएँ, यसरी सानो नर्सरीको पटमा है। त्यही नै अहिले मैले कति धेरै बनाएको छु है। जता गयो भने पनि बेसी थुप्रो भएको छ। मनपर्छ मलाई धेरै प्लान्टहरू बनाउनु। यो पनि हेर्नुहोस्, यो स्पाइडर, यो पनि एउटै नर्सरीको पटमा किनेर ल्याएको थिएँ। अहिले मैले यहाँ धेरै पटहरू बनाएको छु, हेर्नुहोस् है। हेर्नुहोस्, यो एउटा भयो, यहाँ दुईवटा, यता यहाँ तिनवटा छ। अनि यो सानोमा पनि राखेको छु, यो पाँचवटा पट बनाएको छु मैले सानोमा मात्रै एउटा नर्सरीको पटै किनेर लिएर आएको। यसरी हामीले धेरै है नर्सरीबाट हामीले किनेर ल्याएर चाहिँ धेरै हामीले घरमा बनाउन सक्छौँ। र कोही कथङ्काल कोही बेला है साथीहरूले माग्छ है, र साथीहरूलाई हामीले यसरी गिफ्ट गर्नु पनि सक्छौँ, यस्तो भाँडाहरूमा रेडी पारेको छौँ भने है। कसै त कति उयो हुन्छ नि त है, जसले दिन्छ नि, अब हामीलाई साथीहरूले हामीलाई गिफ्ट गर्छ नि, उनीहरूलाई चाहिँ दिनु करै लाग्छ नि त है हामीलाई पनि। र हामीले जसले दिन्छ उनीहरूलाई त हामीले म पनि दिन्छु है। र त्यही कारणले मैले सानो सानो भाँडाहरूमा नै यसरी सकुलेन्ट चाहिँ यसरी राखेको छु, हेर्नुहोस् है। सकुलेन्ट फेरि मलाई सानो सानो यो नर्सरीको पटमै मनपर्छ। यो पनि हेर्नुहोस्, यो पनि एकदमै सुन्दर छ है। यो क्याबेज है, यो सजावटी ओरिएन्टल भन्छ नि हो त्यो। र यति यहाँ मेरो सकुलेन्ट प्लान्टहरू चाहिँ सबै नै यहाँ प्रोपोगेसन गरेर बनाएको। अनि मैले चाहिँ नर्सरीबाट चाहिँ एउटा सानो पट किनेर ल्याउँछु है, र घरमा ल्याएपछि चाहिँ यसरी धेरै बनाउनु मन लाग्छ मलाई। थुप्रो बनाइसकेको छु है, थुप्रो छ। र आज चाहिँ मैले सानो भिडियो नै बनाएको छु हजुरहरूलाई। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।